बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
अध्यक्ष आदरणीय हरिकृष्ण बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा छु, यो आउँदै पछि आसन ग्रहण गराउनेछु। यसै गरी अब हामी औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यसैबाट हामी राष्ट्रिय गानबाट सुरु गर्नेछौँ। म राष्ट्रिय गान बजाइदिन हुन प्राविधिक भाइलाई म अनुरोध गर्दछु। यसमा सबैजना सहभागी। धन्यवाद प्रमुखज्यू। यसै क्रममा अब कार्यक्रम औपचारिक रूपमा सुरु भइसकेको छ र अब हामी अगाडि बढ्नेछौँ। यसै क्रममा नेपाली हट ग्रुप काठमाडौँका अध्यक्ष आदरणीय गोविन्द थापाज्यू आइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रम अगाडि बढाउने क्रममा सञ्चालक समितिको तर्फबाट अध्यक्षको प्रतिवेदन वाचन गरिदिनु हुन म संस्थाका अध्यक्ष तथा आजका सभापतिज्यूलाई म अनुरोध गर्दछु।
निमन्त्रणालाई सहर्ष स्वीकार्दै आफ्नो अमूल्य समय प्रदान गर्दै हाम्रो सदस्यहरूलाई हौसला प्रदान गर्न पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संस्थाका संस्थापकज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, मानर्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, लेखा परीक्षकज्यू, पत्रकार मित्रहरू, सामाजिक सञ्जाल एवं विभिन्न विद्युतीय माध्यममा मार्फत भौतिक रूपमा दूर सहभागिता जनाइरहनुभएका सदस्य तथा भौतिक शारीरिक जहाँ भए तापनि भावनात्मक रूपमा एकै डुङ्गामा सवार संस्थामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूमा यस गरिमामय दोस्रो साधारण सभामा स्वागत गर्न पाउँदा खुसी लागेको छ। यस महत्त्वपूर्ण अवसरमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। लागि सहयोग भक्तपुर क्यान्सर हस्पिटलमा गणेश श्रेष्ठलाई घाँटीको क्यान्सर उपचार आर्थिक सहयोग, चितवनमा विकास गौतमलाई दुर्घटना उपचारको लागि सहयोग, मानव कल्याण समाज झौखेल भक्तपुर एक दिवसीय भोजन कार्यक्रम, चौतारा वृद्धाश्रम सिन्धुपाल्चोक खाद्यान्न सहयोग, बौद्धिक अपाङ्गता सङ्घ चौतारामा खाद्यान्न सहयोग, अर्घाखाँची जिल्लाका 4वटा विद्यालयमा शैक्षिक सामग्री वितरण, त्यसै गरी सिन्धुपाल्चोकमा रहेको ठुलो सिबारी स्थित 5वटा विद्यालयमा शैक्षिक सामग्री तथा व्हिलचेयर वितरण, आमाको माया छात्रावास भरतपुर चितवनमा नगदसहित शैक्षिक सामग्री वितरण तथा न्यानो कपडा वितरण, असहाय वृद्ध कल्याण समाज रत्ननगर चितवनमा न्यानो लुगा र खाद्यान्न वितरण, मानव कल्याण समाज घर काभ्रेमा खाद्यान्न तथा एक दिवसीय भोजन कार्यक्रम, श्री शम्भुनाथ मावि इटरी तथा सरस्वती आधारभूत विद्यालय इटरीमा शैक्षिक सामग्री वितरण, आमाको माया छात्रावास नीलकण्ठ 4 धादिङमा खाद्यान्न तथा शैक्षिक सामग्री वितरण, एसएसडी बाल आश्रम कोटेश्वर नरेखाँड एक दिवसीय भोजन कार्यक्रम, वीर हस्पिटलमा काठमाडौँमा युवराज तोलाङ्गीलाई पेटको उपचारको लागि आर्थिक सहयोग, केएमसी अस्पतालमा काठमाडौँमा निरज श्रेष्ठलाई दुर्घटना भई उपचारका लागि नगद सहयोग, आलाकोट कृष्णचौक काठमाडौँमा अजित राईलाई दुर्घटना उपचारको लागि सहयोग गरेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। माथि उल्लेखित कार्यक्रमहरू सम्पन्न गर्न देश तथा विदेशबाट नागरिकहरूलाई आर्थिक सहयोग गर्ने, गम्भीर बिरामी वा दुर्घटनामा परेको नागरिकलाई आर्थिक सहयोग गर्ने, लागु औषध दुर्व्यसनबाट रोक्न पहल गर्ने, सामुदायिक स्वास्थ्य वातावरण कायम राख्न सरसफाई अभियान सञ्चालन गरिने, स्थानीय तहसँग समन्वय गरी विकास निर्माण कार्य आवश्यक पर्ने आर्थिक रकम जुटाउन नेपाल सरकार, समाज कल्याण मन्त्रालय, स्थानीय निकाय र अन्य सहयोगी दाता आबद्ध सम्पूर्ण महानुभावहरू सभामा सम्पन्न गर्न हल उपलब्ध गराउनुहुने नासिका हलका सञ्चालक तथा कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्दै नजिकै आइरहेको चाडपर्व शुभ दीपावली छठ 2079 तथा नेपाल सम्बत 1143को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आगामी दिनमा पनि यहाँहरूले देखाउनु भएको माया र सहयोग निरन्तर रहने विश्वास।
उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म एकजना सामाजिक अभियन्ता, यस संस्थाको मानव सदस्यताको हैसियतले तपाईँहरूलाई आज मेरो स्पेसल डे रहेकोले ह्याप्पी बर्थडे जसले विस गरिदिनु भएको छ, तपाईँ सबैलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहेँ। आज मेरो स्पेसल डे हो। हामी सबैको एउटा सामाजिक सञ्जाल टिकटक चलाएरै भए पनि समाजसेवा गर्छु भनेर हिम्मतका साथ हामी यो ग्रुपमा जोडिएका छौँ, समाजसेवा गरिरहेका छौँ। यो यात्रा निरन्तर चलिरहेको छ, चलि नै रहनेछ। मैले आज बर्थडेको यो पावन अवसरमा यो दुईटा हाम्रो जन्मभूमि, राम्रो जन्मभूमिको दोस्रो साधारण सभा र मेरो जन्मोत्सव दुईटै यो उपलब्धिलाई मैले पाएको छु, यो अवसर पाएको छु। धेरै धेरै धन्यवाद सम्पूर्ण टिकटक युजर, सामाजिक अभियन्ता लगायत सम्पूर्ण साथीहरूलाई। मैले आज अलिकति म व्यस्त छु, धेरै तपाईँको टाइम लिन चाहिनँ। समाजमा रहेका गरिब दुखी, असहाय, अनाथ, अपाङ्ग, पीडित।
चाहिँ मानव सेवामा लागेको यस मञ्चमा आउने मेरो अगाडि पछाडि जो जो बसिरहनु भएको छ उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली हार्ट ग्रुप काठमाडौँ कार्य समितिको तर्फबाट म नमन टक्राउन चाहन्छु। आज यो हाम्रो जन्मभूमिको दोस्रो वार्षिक साधारण सभामा उपस्थित गराएर मलाई निमन्त्रणा दिएर त्यसमाथि पनि यो दुई शब्द राख्ने सुअवसर दिने मेरो प्यारो साथी समाजसेवी, जति बयान गरे पनि उहाँलाई अपुग हुन्छ, नारायण राजा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटा साधारण व्यक्ति, हामीहरू एकदम सामान्य मान्छे, तर ठुलो मन भएर हामी चाहिँ मानव सेवामा लागिरहेका छौँ। तपाईँ हामी सबैजना यो कुरालाई सबै तपाईँहरूले हामी सबैले बुझेका छौँ र बुझ्न जरुरी पनि छ। एउटा टिकटकको माध्यमबाट जोडिएर सामाजिक काम गर्ने हामीलाई सबै पवित्र मनहरूलाई म कहिले पनि भुल्न सक्दिनँ। पाल्चोक जिल्लामा बाढी पीडित जाँदा पनि मैले निरन्तर मेरो गीता दिदीलाई मोनिटर गर्दै उहाँसम्म म पनि पुगेको थिएँ। हामी सँगै काम गरिरहेका छौँ। जहाँ जस्तो भए पनि हामीले एउटै यो प्लेटफर्म टिकटकको माध्यमबाट चाहिँ हामी समाजसेवा गरिरहेका छौँ। एउटा ग्रुप चाहिँ भिन्न भिन्दै होला तर पनि काम एउटै हो, हामीले गर्ने सबै कामहरू एउटै हुन्छ। त्यसले गर्दाखेरि सबैलाई मलाई चिन्ने नचिन्ने स्वदेश विदेशबाट जो जसले हेरिरहनु भएको छ यो मानव सेवाको काममा तपाईँहरू सबैले एकदम मनमुक्त भएर चाहिँ साथ सपोर्ट गर्नुहोला भन्ने अनुरोध गर्दछु। त्यस्तै।
शब्द आफ्नो मन्तव्य राख्न दिनुभएकोमा संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस संस्थाको बारेमा भन्नुपर्दा धेरै कुरा त मैले पनि बुझिसकेको छैन, तर गत वर्ष पनि म यस संस्थाको साधारण सभामा उपस्थित भएको थिएँ र यस संस्थाले गरेको जति पनि कार्यहरू हेर्दाखेरि हामी सामाजिक सञ्जालबाटै, हामी टिकटक र फेसबुकको माध्यमबाटै हामी सबैजना चाहिँ जोडिएका छौँ। र विशेष रूपमा म यस संस्थासँग जोडिनुको कारण मेरो एकजना भतिज चुडामणि पोखरेल ओखलढुङ्गा भई हाल युरोपको रोमानियामा बस्नुहुन्छ र उहाँ मार्फत यो संस्थामा जोडिएँ र सदस्य भएँ। उहाँहरू सबैजना चाहिँ सदस्यहरू, मानार्थ सदस्यहरू भइसक्नु भएको रहेछ। र यहाँ जति पनि आज हामी उपस्थित छौँ, योभन्दा अब हामीलाई प्रतिवेदनहरू पनि दिनुभएको छ। अघि आदरणीय अध्यक्षज्यूले पनि प्रस्तुत गर्नुभयो र आगामी कार्यक्रमहरू उहाँहरूले के के गर्ने भन्ने कुराहरू पनि हामीलाई जानकारी दिनुभयो। र त्यसको लागि हामी सम्पूर्णले मन, वचन र कर्मले हामीले सकेको हामी सहयोग गरौँ र हामीले मात्रै होइन कि हामीले अरूलाई पनि हामीले आह्वान गर्न सक्छौँ। र यसप्रति चाहिँ हामी सबैजना चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्यौँ भनेदेखि सबैको कल्याण हुनेछ, सबैलाई राम्रो हुनेछ। र अर्को कुरा मैले भन्न चाहेको, जब कि कोही बिरामी हस्पिटलमा छटपटाइरहेको हुन्छ होइन, कोही त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो ठाउँहरूमा अब अपाङ्गहरूको चाहिँ उपचारमा होइन, अब विभिन्न दीर्घ रोगीहरूको उपचारमा अनि विपन्नहरूलाई चाहिँ राहत बाँड्ने काममा विभिन्न अब विद्यालयहरूमा चाहिँ विपन्नहरूले चाहिँ एउटा के अरे शैक्षिक सामग्रीहरू नपाएर चाहिँ उनीहरूको पढ्न नपाउने अवस्था भएको ठाउँमा त्यस्तो त्यस्तो ठाउँमा पुगेर फिल्डमै पुगेर चाहिँ जुन संस्थाले कामहरू गरिरहेको छ, यसको लागि धेरै धेरै धन्यवाद संस्थालाई। र आगामी दिनमा पनि यो सबैको साथ सहयोग जुटिरहोस् र संस्थाले अझै उन्नति प्रगति गर्दै जाओस्, यसको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कालीचरण सर।
हाम्रा अग्रज दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा बसेर आफ्नो पसिना बगाइराख्नु भएको छ, आफ्नो मेहनत बगाइराख्नु भएको छ, उहाँहरूबाट हामीलाई सहयोगहरू आइरहेको छ। स्वदेशमा बसेर पनि सामाजिक काममा लागिरहनु भएको दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। र पनि हामीले यो काम गरिरहँदाखेरि हाम्रो सरकार सुतिरहनु भएको छ। सरकारमा बस्ने, नेतृत्वमा बस्ने व्यक्तिहरू सुतिराख्नुभयो। अघि मात्र हाम्रा एकजना वक्ताले भनिसक्नु भएको छ, सरकारले गर्नुपर्ने काम हो यो। सरकारले शिक्षा, स्वास्थ्य, रोजगार फ्रीमा हुनुपर्छ, यो हामीले महसुस गरिरहनु पाएका छैनौँ। गाँसबास र कपासको व्यवस्था सरकारले गर्नुपर्छ। यो देशको नागरिक भएर जन्मिसकेपछि नागरिकलाई दिनुपर्ने सानोभन्दा सानो पनि सरकारले दिइराखेको छैन। स्वतः हामी बाध्य भएर मानव सेवा यस्ता संस्थाहरू खोलेर यस्ता संस्थाबाट हामीले काम गर्न पाइरहेका छौँ, गरिरहेका छौँ। अब कुनै दिन राम्रो सरकार बन्ला आशा गरौँ। हामी कार्यक्रम सञ्चालन गरिरहने क्रममा मैले अरू कुराहरू धेरै राख्न चाहिनँ। यो कार्यक्रम उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
फर्के जुला सिरसाया हेको जिमी तैचाम्ब्युगु सिरसाया हेको जिमी तैचाम्ब्युगु ओ हेको कासानी से मन खाते लाता उल्सानी से मन फर्के जुला ओ हेको कासानी से मन खाते लाता उल्सानी से मन फर्के जुला उल्सानी से मन फर्के जुला।
यस वार्षिक दोस्रो वार्षिक साधारण सभाको अवसरमा मलाई निम्तो गरी मैले यहाँ मेरा दुई शब्द शुभकामना मात्रै दिन पाउँदा म एकदम खुसी व्यक्त गर्न चाहन्छु। यस हाम्रो जन्मभूमि सामाजिक संस्थाले छोटो समयमा आफ्ना विभिन्न दिन दुखी र गरिब, असहाय, अनाथ, ज्येष्ठ नागरिक सम्पूर्णमा यो संस्थाले गर्दै आएको क्रियाकलाप असाध्यै राम्रो छ। यो मानव सेवा संस्थाले यो देशको बनेको यो हाम्रो जन्मभूमि संस्था छोटो समयमा निकै अगाडि फड्को मार्न सफल भएको छ। म पनि यस हाम्रो जन्मभूमि संस्थाको आजीवन सदस्यमा भर्खरै आबद्ध भएको छु। म पनि टिकटकमा त्यति टिकटक नबनाए।
टीका लगाइदिनु।
मुन्ना शेख खाता मुन्ना शेख उहाँको प्रतिनिधि तिनजना छ भने अगाडि आइ लिइदिनु हुन मैले अनुरोध गरेँ। श्री डम्बर बहादुर रावलज्यू, रमेश बस्यालज्यू।
टिकटकमा खासै मान्छेहरू थिएनन् र टिकटक चाहिँ यस्तो सामाजिक सञ्जाल बन्यो, धेरै विकृति पनि सामाजिक सञ्जाल चाहिँ टिकटकले चाहिँ निम्त्याएको छ र त्यो विकृतिका भित्र चाहिँ यो हाम्रो जन्मभूमिले गरेको यो योगदान कार्य जहाँ राज्यको उपस्थिति हुन नसक्ने ठाउँमा पनि यहाँले आफ्नो उपस्थिति देखाएको देखा म साह्रै चाहिँ गौरवान्वित भएको छ। किनकि यो सामाजिक सञ्जाल जसले सही सदुपयोग गर्छ त्यो राम्रो हुनसक्छ र जसले दुरुपयोग गरिरहेछ, अहिले यहाँले देखिराख्नु भएको छ सामाजिक सञ्जाललाई धेरै मान्छेहरूले दुरुपयोग गरिरहेछन् र त्यसले समाजमा विकृति फैलाइरहेछ र त्यही सामाजिक सञ्जाल छ जसले सही सदुपयोग गरेर समाजमा धेरै कुराहरू योगदान पुर्याउन सकिरहेका छन्। यहाँहरूले जुन सामाजिक सञ्जाललाई सही सदुपयोग गरेर समाजमा योगदान पुर्याउने जुन चाहिँ काम गर्नुभएको छ, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु।
सामाजिक सञ्जाल एवं विभिन्न विद्युतीय माध्यम मार्फत भौतिक रूपमा दूर सहभागिता, अभौतिक रूपमा दूर सहभागिता जनाइरहनु भएका सदस्यज्यूहरू, संस्थामा आबद्ध सम्पूर्ण सेयर सदस्यज्यूहरू, यस संस्था यस गरिमामय दोस्रो साधारण सभामा स्वागत गर्न पाउँदा खुसी लागेको छ। यस महत्त्वपूर्ण अवसरमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय संस्थामा आबद्ध महानुभावहरू, सामाजिक र मानव सेवाको सहयात्री भन्ने मूल उद्देश्य लिएर विषम 2077 साल चैत 26 गते स्थापना भएको हाम्रो जन्मभूमि सामाजिक संस्था छोटो समय समाजमा सकारात्मक पहिचान बनाउन सफल भएको छ। यो सफलता प्राप्त गर्नको निमित्त आफ्नो ठाउँबाट सहयोग गर्नुभएकोमा सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक धन्यवाद सहित आभार व्यक्त प्रकट गर्दछु। सामाजिक समाजभित्र रहेका आर्थिक विपन्नताको कारण शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई शैक्षिक सामग्री, गम्भीर प्रकृति बिरामी वा दुर्घटना भई उपचारबाट वञ्चित नागरिकहरूलाई उपचारमा आर्थिक सहयोग, असहाय सेवा केन्द्र तथा वृद्धाश्रम आश्रित नागरिकलाई भोजन, विभिन्न दैविक तथा प्राकृतिक प्रकोपमा परी धनजनको क्षति बेहोर्नु परेका परिवारलाई आर्थिक तथा विभिन्न सहयोग गर्नुहुने यस संस्थाको प्रमुख उद्देश्य रहेको छ। यसै क्रममा मिति 2078 साल साउन 1 गतेदेखि 2079 असार मसान्तसम्म स्वदेश तथा विदेशबाट प्राप्त सहयोगहरूको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। मानार्थ सदस्य शुल्क बापत 66,000, आजीवन सदस्य शुल्क बापत रु 65,000, संस्थाले आयोजना गरेका विविध कार्यक्रम बापत निशर्त अनुदान सहयोग प्राप्त रु 10,74,747, बैङ्क तथा वित्तीय संस्थाबाट प्राप्त ब्याज 24,745 रहेको र जम्मा गरी।
मलाई पनि एकदमै खुसी लागेको छ। म यहाँहरूसँगको यो सामाजिक संस्थामा एउटा समाचार सङ्कलनको वाचकको रूपमा तपाईँहरूसँग 2 वर्ष अगाडि सिन्धुपाल्चोकको जुन बाढी पीडितको अवस्थामा यहाँसँग साथ साथमा यात्रा गर्ने अवसर मिलेको थियो। त्यो यात्रा आज यहाँहरूसँग यो 2 वर्षको यात्रा साथीभाइ र मित्रताको यो कसिलो बन्धन सँगसँगै तपाईँहरूको माया र ममता र सहयोगको यो मनोभावलाई अगाडि एकसाथ लिएर जान पाउनु र मलाई यहाँले सम्झिनु र यो कार्यक्रममा मेरो दुई चार शब्द मन्तव्य यहाँ राख्न दिनु नै तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी फोटो पत्रकारिताको माध्यमबाट यहाँहरूसँगको यो न्यानो आतिथ्यता सँगसँगै माया र दाजुभाइको यो सामूहिकता जोडिरहेका छौँ र यहाँहरूसँगको यो सामाजिक मनहरूसँग हामी यहाँहरूको बिचमा सँगसँगै रहँदा साह्रै आनन्दित र खुसी पनि छौँ। र तपाईँहरूको यो 2 वर्षको गतिविधि र तपाईँहरूको यो सामाजिक भावना र ओतप्रोतले गर्दा तपाईँले दिनुभएको समाजप्रतिको जुन असहाय गरिब र दिनदुखीलाई यहाँहरूले दिनुभएको माया र सद्भाव हामीले हाम्रो व्यक्तिगत तर्फबाट र हाम्रो व्यावसायिक फोटो पत्रकारिता र फोटो पत्रकारिता धर्मबाट नजिकबाट हामीले यहाँहरूको बिचमा सेवालाई मूल्याङ्कन गरिरहन पाउँदा मलाई साह्रै खुसी लागेको छ। र यहाँहरूको भोलिको दिनमा पनि यो संस्थाले अझै त्यस्ता दिन दुखीहरूलाई धेरैभन्दा धेरै दीनदुखीहरूलाई सेवा गर्ने प्रदान सेवा गर्ने अवसर र समय र भोलिको दिनमा यहाँहरूले गर्ने हातहरू अझै बृहत रूपमा फैलिँदै जाओस्। म यहाँहरूलाई मञ्चबाट कामना र शुभकामना व्यक्त गर्न चाहन्छु।
गर्दछु। प्रमिला बस्नेत थापाज्यू। त्यसै गरी नेपाली हट ग्रुप चितवनका अध्यक्ष आदरणीय अनु शर्माज्यू, गङ्गा प्रसाद चौलागाईज्यू तथा उहाँको प्रतिनिधि भवनाथ गौतमज्यू, घनश्याम दाईलाई मैले फेरि पुनः बोलाएँ। भवनाथ गौतमज्यू, चन्दन कुमार अमात्यज्यू तथा उहाँको प्रतिनिधि प्रिल कुमार गुप्ताज्यू तथा उहाँको सविता श्रेष्ठज्यू। विशेष गरी यो संस्थालाई अगाडि बढाउन एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय तेजनाथ तुलाधार म्यामलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्छु सम्मानको लागि।
यो म आफू पनि एउटा सङ्घ संस्थामा जोडिएर काम गरिरहेको हुनाले आज शुभारम्भमा केही रमाइलो पनि होला, केही रमाइलो पनि लाग्ला, तर चिन्ताको विषय के हो भने यो संस्थालाई स्थिर रूपमा, दिगो रूपमा, स्थायी रूपमा निरन्तरता दिन कसरी सकिएला भन्ने बारेमा विशेष यहाँहरूले चासो दिनुपर्छ। विशेष यहाँहरूको ध्यान त्यहाँ आकृष्ट गराउन म चाहन्छु। यो आज तपाईँको साधारण सभा हो। साधारण सभा बिचमा, साधारण सभाको भित्र यहाँहरूले आफ्ना मनमा लागेका कुराहरू सबै राख्न सक्नुहुन्छ, तर मनमा राख्ने अनि यो ठाउँमा यो पुगेन, यो ठाउँमा यो भएन, यो काममा यो भएन, यो काम गर्न पाएको भए हुन्थ्यो, यो हाम्रो राय सल्लाह सुझाव व्यवहार भयो भनेर बाहिर गएर कुरा गर्न थाल्यौँ यदि भने त्यो संस्थाले स्थायित्व प्राप्त गर्न सक्दैन। यसमा सबै साथीहरूको हेक्का रहोस्। हुन त मलाई विश्वास छ, एउटा श्रेष्ठ व्यक्तिले यो संस्था सम्हालेको र संस्थाको अध्यक्ष भएको नाताले विशेष यस्ता सामाजिक संस्थाहरूमा अध्यक्षको भूमिका बढी हुन्छ। अध्यक्ष भनेको एउटा पाइलट हो जसले सबै यात्रुहरूलाई कसरी लिएर जान सक्छ र अवतरण गराउन सक्छ भन्ने कुराहरू अध्यक्षमा बढी निर्भर रहन्छ। मलाई चाहिँ विश्वास छ यो श्रेष्ठले चलाएको संस्था महाश्रेष्ठ बन्न सकोस्, यही शुभकामना दिन चाहन्छु। विधानमा यदि सदस्य कार्य समिति गठन गरेका छौँ भने चाहिँ म्याक्सिमम 17 भन्दा बढी हुँदैन, मिनिमम 7 जनाभन्दा माथि होला, कति छ थाहा छैन, तर पनि तपाईँको त्यो चाहिँ यो ढङ्गबाट आएको भनेर अध्यक्षजीको प्रतिवेदन राखिदिनु भयो भने सुनमाथिको सुगन्ध हुन सक्छ। तपाईँको आजीवन सदस्य सङ्ख्या कति हो, मानार्थ सदस्य सङ्ख्या कति हो र साधारण सदस्य सङ्ख्या कति हो र तपाईँले विधानत साधारण सदस्यको सदस्य शुल्क कति लिनुहुन्छ, आजीवनको कति लिनुहुन्छ र मानार्थको कति लिनुहुन्छ, ती कुराहरू प्रतिवेदनमा उल्लेख गरिदिनु भयो भने अन्य सबैलाई जानकारी हुन सक्छ। हुन त यहाँ उपस्थित सबै साथीहरू सदस्य भएकै हुनुपर्छ।
आयोजित विभिन्न कार्यक्रमहरूमा आर्थिक, नैतिक तथा भौतिक रूपमा सक्रिय सहभागी भई संस्थाको गरिमालाई स्वदेश तथा विदेशमा सुपरिचित गराउन गर्नुभएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो विशिष्ट सम्मान प्रदान गरिएको छ। भविष्यमा पनि यहाँको निरन्तर सहयोगको अपेक्षा सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र विशेष धन्यवाद पनि दिन चाहन्छु जुन यहाँले गर्नुभयो सहयोगको। अहिले यो प्रमुख अतिथिज्यूलाई उहाँलाई सम्मान पत्र दिइदिनु हुन अनुरोध गर्दछु। यो गौरवमय कुरा छ, यहाँले गर्नुभएको मायाको सधैँ उच्च मूल्याङ्कन सम्मान लिइदिनु हुन यहाँको माया, यहाँको साथ र यहाँ हौसला धेरै भएको छ र आगामी दिनमा पनि यो निरन्तर पाइरहने विश्वास व्यक्त गर्दै यहाँलाई विशेष सम्मान प्रदान गरेको छ, लिइदिनु हुन म अनुरोध गर्दछु। विशेष सम्मान रहेको छ अर्को पनि कर्ण, यो पनि विशेष सम्मान रहेको छ। मैले लक्ष्मण तिमिल सेवाजीलाई अगाडि आउन अनुरोध गरेँ यो सम्मान लिनको लागि। धना रिजालज्यू हुनुहुन्छ, उहाँलाई यो विशेष सम्मान प्रदान गरिएको छ। व्यवहार एउटै छ, यो लिइदिनु हुन म लक्ष्मण तिमिल सिन्हाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आर्थिक वर्षमा लगभग 25% भन्दा।
समितिलाई राष्ट्रिय महिला आयोगको तर्फ र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यस संस्थाको गरिमामय साधारण सभाका लागि राष्ट्रिय महिला आयोगलाई निमन्त्रणाको लागि यहाँ उपस्थित विशिष्ट अतिथि सीताराम पौडेलज्यूले मलाई कुरा भन्दै गर्दा मैले संस्थाका विषयमा विभिन्न खालका कुरा सुनेको छु, अनुगमनका क्रममा देखेको छु। संस्थाको विषयवस्तु यथार्थमा नबुझिकन मैले प्रमुख अतिथि हुनको लागि कति उपयुक्त छ भनेर मैले संस्थाको अध्ययन गर्न मलाई एक दिनको समय दिनुहोस् भनेर मैले मागेको थिएँ र मैले हस्ताक्षर भोलिपल्ट बिहान पठाएँ। तर सबै मान्छे झट्ट हेर्दाखेरि हामी राम्रै देख्छौँ, टाई लाएको छ, सुट लाएको छ, साडी लाएको छ चट्ट, तर हामीले हेर्दै जाँदा बुझ्दै जाँदा हामी त्यहीँभित्र नेगेटिभ कुराहरू पाउँछौँ। त्यसले गर्दाखेरि सबै व्यक्ति एउटै हुँदैन, सबै संस्था एउटै हुँदैन। त्यसले गर्दाखेरि हामीले संस्थामा काम गर्दा अघि यहाँ कुरा आइसकेको छ, राज्य सुतिरहेको छ। कोभिडको बेलामा विभिन्न सङ्घ संस्थाले हामीले काम गरेका छौँ। हो, सङ्घ संस्थाले त्यो बेलामा काम गरेको छ। गर्भवती महिला मिडियामा आएर मैले खान पाइनँ, म नखाए पनि मर्न चाहन्छु, तर मेरो पैदा भएको बच्चालाई जिम्मा लिदिने कोही छ भने लिदिनुहोस् भनेका आवाजहरू हामीले सुन्दा मिडियाको सुशील पाण्डे समथिङ उहाँले चाहिँ उहाँको उद्धार गरेका घटनाहरू हामीले देखेका छौँ। तर तपाईँहरूले यस टिकटकको माध्यमबाट संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु र तपाईँहरूका सामाजिक कामका पारदर्शिताका विषयहरू मैले तपाईँहरूले बोलेका प्रतिवेदन, तपाईँहरूले व्यक्तिबाट लिएका सहयोग, तपाईँहरूले व्यक्तिलाई गर्नुभएको सहयोग स्पष्ट छ। संस्थामा आर्थिक पारदर्शिता यसरी नै हुनुपर्छ। त्यसमा पनि मैले महिला भएका कारणले महिलालाई जोड्नै पर्छ। यस संस्थाको अध्यक्ष नेतृत्व महिला हुनुहुन्छ, उहाँले पारदर्शितालाई महत्त्वपूर्ण रूपले अगाडि बढ्नु नै हुनेछ भन्ने म यहाँहरूमाझ राख्न चाहन्छु। स्थापना भएको छोटो समयमा उल्लेखनीय सामाजिक काम गरेकोले तपाईँहरूले पाएको मान सम्मान, तपाईँहरूले पाएको इज्जत र यहाँ सम्मानित हुने आदरणीय व्यक्तित्वज्यूहरूलाई राष्ट्रिय महिला आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई यसरी नै सामाजिक काममा अगाडि बढ्न शुभकामना दिन चाहन्छु। र संस्था खोलेर काम गर्ने क्रममा कुनै संस्थाले गल्ती गरेमा सबैमाथि आरोप लाग्ने भएकोले यो राज्यमा महिला तथा बालबालिका समाज कल्याण मन्त्रालय पहिले थियो, अहिले महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय छ। जुन मन्त्रालयबाट ज्येष्ठ कहाँ गफ भइराखेको छ, एकछिन रोक्न पाए हुन्थ्यो। एकछिन तपाईँहरू मेरा कुरा सुनिदिनुहुन्छ भने म बोल्छु, नभए म यहीँ रोक्छु। सुनिदिनुहुन्छ? टाइम छ? टाइम छ भने सुनिदिनुहोस्, होइन भने मलाई रोक्नको लागि भनिदिनुहोस्। मैले भन्न खोजेको कुरो के हो भने त्यो संस्था, त्यो महिला मन्त्रालयले महिलाका लागि, बालबालिका लागि, ज्येष्ठ नागरिकका लागि, अपाङ्गका लागि महिला मन्त्रालयमा वैदेशिक रोजगारमा गएर फिर्ता नहुने र गएका अलपत्र विभिन्न विषयमा शाखागत महिला मन्त्रालयमा बजेट विनियोजित भएको हुन्छ। त्यो बजेट विनियोजित भइसके पछाडि कुन संस्थाले कति बजेट लग्यो, त्यसले कहाँ के काम गर्यो भनेर त्यसलाई प्रभावकारी अनुगमन नहुँदा राज्यको पैसा धेरै ठुलो दुरुपयोग भएको छ। सातौँ करोड पैसा ज्येष्ठ नागरिक शाखाबाट ज्येष्ठ नागरिकको नाममा भवन बनाउँछौँ भनेर दसौँ करोड रकम, पाँचौँ करोड रकम विभिन्न ठाउँमा लगिएको रेकर्ड महिला मन्त्रालयमा छ, तर भवन छैन। यसको खबरदारी तपाईँ हामीले गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको टिकटक माध्यमबाट पनि अब मैले अनुरोध गरेँ। किनभने तपाईँहरूले यत्रो उदाहरणीय काम गर्नुभएको छ व्यक्तिको समर्थनबाट, सामाजिक व्यक्तित्वको समर्थनबाट। तपाईँ हामीले मृत्यु त छ नि निश्चित, हामी मर्छौँ भन्ने त थाहा छ, तर हामी किन मृत्यु स्वीकार्न चाहँदैनौँ? हामीले काम गर्दा आज भोलि जुनसुकै बेलामा म मर्छु, तर म मरिसकेपछि मेरो इतिहास के हुन्छ भन्ने सम्झिनुपर्छ। म 200 वर्ष बाँच्छु भन्ने होइन, हामी बाँच्दैनौँ, निश्चित छ आयुको। त्यसले गर्दा तपाईँहरूले म सानो म ठुलो कहिले पनि नसोच्नुहोस्। सलाइको काँटी कत्रो हुन्छ? सानै हुन्छ। सलाइको काँटीले दियो बाल्छ, उज्यालो दिन्छ, बत्ती बाल्छ, उज्यालो दिन्छ। तर त्यो दुरुपयोग भयो भने पुरा संसार ध्वस्त बनाउँछ, जङ्गल जलाउँछ, घर जलाउँछ, समाज जलाउँछ। त्यसले गर्दा टिकटकको माध्यमबाट पनि राष्ट्रिय महिला आयोगमा धेरै मान्छेहरूको यो साइबर क्राइमदेखि लिएर विभिन्न विषयमा विभिन्न नेगेटिभ कुराहरू हामीले सुनेका थियौँ। तर आज तपाईँहरूको संस्थाको यो साधारण दोस्रो सभामा म उपस्थित हुँदै गर्दा टिकटकले पनि सामाजिक रूपमा समाज रूपान्तरण गर्दो रहेछ भन्ने कुरा तपाईँहरूको सामु आएर मैले बुझ्न पाएँ। तपाईँलाई एउटा श्रीमान विदेश जान्छ, श्रीमतीलाई श्रीमानले विदेशमा के गर्छ उनलाई थाहा छैन, ऊ मानसिक रूपमा पीडित भइसकेकी हुन्छ, रोगी भइसकेका हुन्छन्। एउटा श्रीमती विदेश जान्छ, अर्को श्रीमान यहाँ पीडित भएर मानसिक रूपमा रोगी भइसकेका छ, देशमा रोजगारी छैन। आउँदा कसैको श्रीमती छैन, कसैको श्रीमानले अन्त्य व्यवस्था गरिसकेको छ। सामाजिक सञ्जाल र सामाजिक टिकटकले धेरै विकृति ल्याएको छ, तर सामाजिक रूपमा तपाईँहरूले टिकटकको माध्यमबाट धेरै काम गर्नुभएको छ। यस संस्थालाई अगाडि बढ्नको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। समाजमा सानातिना कामहरू गरेर ठुल्ठुला परिवर्तन भएका इतिहासहरू छन्, छन् कि छैनन्? छन्। तर एकैचोटि समाज परिवर्तन हुँदैन भन्ने कुरो पनि तपाईँ हामीलाई थाहा छ। तर शान्ति, सुरक्षा, अमन चैन मानिसका नैसर्गिक अधिकार हो। स्वास्थ्य, शिक्षा जुन कुरा राज्यले जिम्मेवारी लिनुपर्छ त्यो राज्यले जिम्मेवारी नलिँदाखेरि आज तपाईँहरूले जसले बैशाखी टेकेर अपाङ्ग भएको छ उसलाई सहयोग गर्नुभएको छ, जुन महिला पीडित छ उसलाई सहयोग गर्नुभएको छ, जो क्यान्सर पीडित छ उसलाई सहयोग गर्नुभएको छ, जो तपाईँलाई बाढी पीडित छ उसलाई सहयोग गर्नुभएको छ, जो वृद्धहरू छ उसलाई सहयोग गर्नुभएको छ। गर्दा गर्दा तपाईँहरूले लागु औषधि प्रयोग गरेर हुने विकृतिका विरुद्ध पनि तपाईँहरूले आवाज उठाउनु भएको छ कि यस्ता आवाज उठाएर दिमागमा सेट भएका कुराहरू तपाईँ हामीले समाजबाट फाल्नुपर्छ। तपाईँहरूको संस्थाले राम्रो काम गरेको छ। यो संस्थाको अध्यक्षज्यू, कार्य समितिज्यू र यस संस्थालाई सहयोग गर्ने सबैलाई मैले धन्यवाद दिन चाहन्छु। समृद्धि नेपाल अनि सुखी नेपाली हुनका लागि समाज परिवर्तन हुन आवश्यक छ, तर सेट भएको दिमाग परिवर्तन गर्न कति समस्या छ। यसलाई युवाहरूले शक्ति लिएर अगाडि बढ्नुहोस् भन्न पनि म शुभकामना दिन चाहन्छु। किनभने आमा, परिवार, समाज एउटा अङ्ग हो महत्त्वपूर्ण, तर श्रीमानले श्रीमती नभनेर, श्रीमतीले श्रीमान नभनेर, बाबुले छोरी नभनेर बलात्कार भएका घटना, शिक्षकले विद्यार्थी नानीहरूलाई बलात्कार गरेका घटना, यस्ता विविध घटनाको बावजुद पनि समाजमा नेपाल निकै आलोचित बनिसकेको छ। अहिले म आउँदै गर्दा मलाई गाडीमा एक दुईजना साथीहरू हुनुहुन्थ्यो, एक दुईवटा प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नको जवाब मैले ठाडो दिएको छु, म तपाईँहरूको अगाडि यो भन्न चाहन्न। समाज कहाँ पुग्यो? त्यसले गर्दाखेरि यस संस्थाले स्वास्थ्य, शिक्षा, असहाय, अशक्त, बाढी पीडित, क्यान्सर पीडित, दुर्घटनामा परेर अशक्त बालबालिका, विभिन्न ठाउँमा दिवाखाना, मेरुदण्ड भाँचिएका महिलालाई व्हिलचेयर, विभिन्न व्यक्तिको सहयोगमा काम गरेकोमा यो संस्थाको प्रशंसा जति गरे पनि कमै होला। म राज्यको तर्फबाट पनि बोल्दैछु, यो राज्यले गर्नुपर्ने काम हो। तर म तपाईँहरूसँग आज एउटा प्रतिबद्धता जाहेर गर्छु। राष्ट्रिय महिला आयोगले तपाईँहरूले गरेको कामको उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय महिला आयोगको काम, कर्तव्य र अधिकार संविधानको धारा 253 छ। राष्ट्रिय महिला आयोगले संविधानमा भएका काम, कर्तव्य र अधिकारलाई संविधान कार्यान्वयन भयो कि भएन, संविधानमा केही कुराहरू कमी कमजोरी छन् कि, हामी त्यसलाई अध्ययन अनुसन्धान गरेर सरकारलाई सिफारिस गर्छौँ। र अन्तर्राष्ट्रिय स्तरमा सरकारले गरेका सन्धि सम्झौतालाई कार्यान्वयन भएका छन् कि छैनन् ती विषयलाई राष्ट्रिय महिला आयोगले नजिकबाट हेरेर सरकारलाई ती विषयमा हामीले सुझाव दिने काम पनि गर्छौँ। र राष्ट्रिय महिला आयोगको यहाँ महिला धेरै भएकोले मैले थोरै कुरा जोड्न चाहेँ। राष्ट्रिय महिला आयोगले महिलाहरूको आपतकालीन अवस्थामा सहयोग गर्छ। हिंसा पीडित श्रीमानबाट, समाजबाट, राजनैतिक दलबाट, जुनसुकै ठाउँमा महिलाहरूको विषयमा राष्ट्रिय महिला आयोगले नजिकबाट हेर्छ र ध्यान आकर्षण हुन्छ। र आपतकालीन।
सहरमा मनाउन पाउँदा यो जन्मभूमि टिम हर्ष विभोर छ। आगामी दिनमा पनि यहाँको साथ, सपोर्ट र सहयात्रा निरन्तर जारी रहनेछ भन्ने विश्वास व्यक्त गर्दछु। यहाँहरूलाई सानो मायाको चिनो सम्झनाको लागि स्वीकार दिनुहुन म विशेष अनुरोध गर्दछु। आदरणीय माननीय आयुक्त कृष्ण कुमारी खतिवडा पौडेलज्यूलाई एकदम धेरै धेरै बधाई छ, धन्यवाद छ सर। यहाँको साथ, सपोर्ट र मायाको लागि आगामी दिन पनि यो माया निरन्तर रहने आशा व्यक्त गर्दछु। त्यसै गरी मैले अनु शर्माज्यू अगाडि आइदिनु होला, समाजको मायाको चिन्ह लिइदिनुको लागि अगाडि आइदिनु अनुरोध गर्दछु। गोविन्द थापाज्यू, यहाँलाई नि मायाको चिन्ह लिइदिन अगाडि आइदिनु म अनुरोध गर्दछु। घनश्याम पोखरेलज्यू, यहाँ पनि हाम्रो सहयात्रा निरन्तर रहनेछ विश्वास व्यक्त गर्दछु। अगाडि आएर मायाको चिन्ह लिइदिनु हुन म अनुरोध गर्दछु। तपाईँ प्याज अगाडि फर्काउनु होला। घनश्याम दाइ एउटा फोटो लिइदिनु होला है, एकदमै यो भोलिको दिनको लागि मेमोरेबल हुनेछ, सम्झना रहनेछ, अगाडि बढ्नमा सहयोग पुग्नेछ। सञ्जय श्रेष्ठज्यू, यहाँलाई पनि मायाको चिन्हको लागि म अगाडि निमन्त्रणा गर्दछु। आजको बर्थडे बोय उत्तम राज राणाज्यूलाई पनि म मायाको चिन्हको लागि अनुरोध गर्दछु। दीपक खड्काज्यू, उहाँलाई पनि मायाको चिन्हको लागि मैले अगाडि आमन्त्रण गर्दछु। धनबहादुर श्रेष्ठज्यू, उहाँलाई मायाको चिन्हको लागि अगाडि आइदिन हुन म अनुरोध गर्दछु। रिता अधिकारीज्यू अनि मायाको चिन्हको लागि अगाडि आइदिन हुन अनुरोध गर्दछु। भित्रबाट बाँकी रहेको अगाडि ल्याइदिनु होला। श्रवण कुमार कुँवरज्यू अगाडि मायाको चिन्हको लागि अगाडि निमन्त्रणा गर्दछु। जुना दाहालज्यू मायाको चिन्ह, समाजसेवी मणिराज सिंहज्यू, यहाँलाई पनि मायाको चिन्हको लागि अनुरोध गर्दछु।
प्रणलाई स्वीकार्दै उपस्थित हुनुभएका सामाजिक व्यक्तित्वहरू लगायत यसै संस्थालाई धेरै माया गर्दै सहयोग गर्नुहुने सहयात्रीज्यूहरू सम्पूर्ण सबैलाई आजको यस कार्यक्रममा हाम्रो कार्यक्रमहरू सबै गतिविधि एकदमै राम्रोसँग आफ्नो जिम्मेवारी पुरा गरेर कार्यक्रममा एकदम सफल गराउनुभयो। हजुरहरूको उपस्थितिको लागि पनि एकदमै धेरै धेरै धन्यवाद। विशिष्ट अतिथिज्यूले एकदमै राम्रो सल्लाह सुझाव दिनुभएको छ।
अवस्थामा राष्ट्रिय महिला आयोगमा तपाईँले 11:45मा कल गर्नुभयो भने तपाईँहरूको निवेदन दर्ता हुन्छ, पैसा लाग्दैन, अन्यायको विरुद्ध छ। यदि ती महिलासँग पैसा छैन भने राष्ट्रिय महिला आयोगले।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।